सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। भारतीय संविधानको आठौँ अनुसूचीमा सन् 1992मा नेपाली भाषाले मान्यता पाएको साल हो, जो चाहिँ हामी प्रत्येक वर्ष 20 अगस्तमा मनाउने गर्छौँ। अनि म सम्पूर्णलाई भाषा दिवसको शुभकामना दिँदै म तपाईँहरूलाई नेपाली भाषाको विषयमा केही भन्न गइरहेको छु। हेर्नुहोस् यो पुरा भिडियो। अनि हामी पहिला पहिला है स्कुल पढिहिँदाखेरि चाहिँ जो दार्जिलिङको स्पेलिङ थियो है, दार्जिलिङको हिज्जे थियो, हरेक किताबमा, हरेक कथा, हरेक कवितामा, हरेक निबन्धमा नै दार्जिलिङको स्पेलिङ चाहिँ यसरी लेखिने गर्थ्यो है। अनि दार्जिलिङको स्पेलिङ चाहिँ यसरी लेखिने गर्थ्यो है, दआको जबरको रेफ लछरेको अङ्ग गसन्चु दार्जिलिङ। र किताबतिर मात्र होइन, कथातिर मात्र होइन, तर हरेक वरिपरि हेर्दा है, कहीँतिर पोस्टरतिर हेर्दा पनि दार्जिलिङको स्पेलिङ हिज्जेलाई यसरी लेखिने गर्थ्यो। तर अहिले घडी भने है दार्जिलिङको स्पेलिङ प्रायः किताबतिर है, प्रायः पोस्टरतिर या जहाँ पनि अहिले चाहिँ प्रायः जस्तो दार्जिलिङको जो हिज्जे छ है स्पेलिङ, त्यो चाहिँ म यस्तो टाइपले देख्छु है। र दार्जिलिङको स्पेलिङ चाहिँ हिज्जे चाहिँ म यस्तो प्रकारले देख्छु है। र यो नम्बर 1 भयो है, जो चाहिँ हामीले स्कुलहरू पढिँदाखेरि है देख्ने गर्थ्यौँ है, हरेक किताब, हरेक कविता, हरेक कथातिर। र यो नम्बर 2मा है, जो चाहिँ हामी अहिले प्रायः जस्तो किताबतिर है हामी देख्ने गर्छौँ। र कुन चाहिँ सही हो है र त्यो चाहिँ म थाहा भएन। र यदि हजुरहरूलाई कुन सही लाग्यो है या कुन चाहिँ तपाईँहरूले पनि देख्नुहुन्थ्यो पहिला है, र यदि त्यो तपाईँहरूलाई थाहा छ है या कुन चाहिँ सही लाग्यो तपाईँहरूलाई है, र तपाईँहरूले यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि यदि यो भिडियो मन पऱ्यो अवश्य यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। अनि यदि तपाईँ मोर्गन राईमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई फलो गर्नुहोस्। धन्यवाद।